यहाँ कसार बटार्ने काम हुनेछ। विवाहको माहौलमा कसार बटार्न गइरहेको छ र कसार बटार्ने काम कसरी हुन्छ त भन्ने कुरा यहाँहरूलाई एउटा जानकारी। सुरुमा कन्या पूजन गरी कन्याको हातबाट कसार बटार्न सुरु गरिन्छ सुरुको गान, र त्यसपछि फेरि अन्यको हातबाट सुरु गरिन्छ। यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 भेडाबारी स्थित मामा रामु अधिकारीको घर हो र उहाँका सुपुत्रको विवाह हुँदै गरेको परिप्रेक्ष्यमा यो काम हुन गइरहेको छ, जहाँ यसरी तोरण बाटिएको छ। तपाईहरूलाई मैले विशेष गरी तोरण कसरी बाटिन्छ त भन्ने विषयमा पनि देखाउन चाहन्छु।
अब भाउजू, अब एउटा यो त्यसैमा मात्रै गर्नु त बढी गर्छ। अब यसलाई बाहिर राख्ने अनि
विशेष गरी तोरण बाँड्दा यसरी तोरण बाटिन्छ।
बाबु चिने कि चिनिन?
हजुर हजुरले चिन्नै पर्ने हो भाइ हुम् के?
त्यो घर है।
हो भाइ हुम् नि दिदी। हाम्रो दिदीले बाटुली दिदी हुनुहुन्छ उहाँ।
स्वार बाटेको बाट्ने
बाटुली दिदीले यसरी तोरण बाँड्दै हुनुहुन्छ। यो तोरण बाँड्ने प्रचलन भने अब लगभग लगभग हराइसकेको छ र धेरैले त जान्नु पनि हुन्न। ल हेर्नुहोस् कसरी डोरो बन्छ त, यसरी बटार्दा बटार्दै यसरी बाँड्दा बाँड्दै डोरी बन्छ। यो एक किसिमको अति राम्रो प्रविधि हो र यही डोरीमा फुलहरू उनिन्छ र अनि तोरण बनाइन्छ र लामो मालालाई नै हामी तोरण भन्ने गर्दछौँ। यो यस्तो किसिमको डोरी जुन बाबियोबाट तयार पारिन्छ।
यो बाटेर जग्गियामा लगाइदिने, जग्गियामा खोलेर भोलि घर बेर्ने।
हजुर, जगियाबाट खोलेर फेरि घरमा भेट्ने है दिदी। यता यसरी चाहिँ बाबियोको मुठाहरू राखिएको छ भने दिदीले मुठा फुकाएर हल्का भिजाएर यसरी तोरण बाँड्दै हुनुहुन्छ भने यसरी टपरी लगाइन्छ।
बाबियो नि धेरै भिजेको टेन्ट भिजाएर
यहाँ टपरी बुन्दै हुनुहुन्छ उहाँले र टपरी बुन्ने प्रचलन पनि झन्डै झन्डै हराइसकेको छ र सबैकोले यसरी यति राम्रो टपरीहरू दुनाहरू उन्न सक्दैनन्। र उहाँले राम्रो दुना टपरी, यो सालकै पात हो कि के को पात हो नि? सालका पात हो नै। सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको भन्ने त एउटा गीतै पनि छ। उहाँले सालको पातको टपरी दुना टपरी बुन्दै हुनुहुन्छ।
भालको पातको टपरी हुने बारे नहुने सल्लाइको अनि कसलाई
यतापट्टि तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको, होइन दिदी?
अँ
ल हेर्नुहोस्,
आज ल्याइबसी चौकी यतिखेर
अहिले कोलेली नै छु।
यहाँ बनाएर मात्रै छोडिदेऊ घर।
होइन बेला मौका त आइन्छ क्या।
तपाईँको हिँडाइ कम यार भएन आज त।
दुलाका ठुला बाउ भनेपछि त हजुर त विशेष मान्छे नि मामा।
होइन, मैले त बाला खोज्दै हिँडेको।
ए
तपाईँले हो क्या अब मुख सुख धुनुहोस् यता ट्याक्क।
उताभित्र भेली पगालिएको छ र भेलीलाई पाउ भनिन्छ। खासमा पगालेको भेलीलाई पाउ भनिन्छ। त्यो पाउलाई पाउको मद्दतबाट हामीले लड्डु अथवा कसार तयार पार्दछौँ। यहाँ कसार बटार्ने काम पनि सुरुमा कन्या पूजन गरी गरिनेछ र जसको प्रक्रिया झन्डै सुरु पुरा भइसकेको छ। कसार बटार्नको लागि आमाहरू उता बसिसक्नु भएको छ।
सबै खाने बानी यताउति सब
सबै ल
यहाँ चाहिने अब
ठिका पारेर यति छ भनिदिनु मान्छे, हामी ठिका पारेर
कसरी बाँध्नु पर्छ मलाई थाहा छ, खाली अब पारेर बाँध्नुपर्छ, त्यति पनि थाहा छैन।
गाँठो कसरी बाँध्नुहुन्छ कि यसै बाँध्नुहुन्छ कि देखाएर
कसरी बाँध्नुपर्छ जुत्ता खोल्नु न।
भनेपछि देखाउँछु।
सेता छ, सेता
तिम्रो कुललाई है अब भएँ देवी देऊ यहाँ मैले भन्छु यहाँ
भँगेर एकदम कडा भएर राता
देवी आएकोलाई त
अलिअलि त पर्नु भएको होला है
हस्।
यहाँ
अनि माथि देवी देवता अब
हुन्छ हुन्छ।
पूजा देखाउनु पऱ्यो पहिला बाटो देखाउनु।
हेऱ्यो ग्यास मिलाइदिनु अनि त्यसपछि चाहिँ
कलश
दुईजनाले
सबैले भयो कि देवी देवता 33 कोटी देवी देवता डाँडा काँडा थेकेका सूर्यनारायणले देखेका नि सबै परे यहाँ भगवान्।
पूजा ध्वजा बाँड्नु।
आज त मलाई दिने भइगयो हुन्छ कि ठिकै नै यहाँ देखाइदिनु पर्छ, अहिले
पाप पनि ल्याउनु, पाप पनि ल्याउनु।
ल पहिला कसरी अनि पात त अहिले पछि हेर्नु हुन्छ। यहाँ रह्यो भने भएको भएन
होइन, पात त चाहियो र ल्याउने नि तपाईँलाई कहाँ पात लाएर बसेर भ्याइन्छ र आज
त्यसो अब
अब भोलिको बिहा हो, आज पात लाएर
बिहा हो अरे भने त अस्तिदेखि फेरि
उहाँ टिकटक उहीँको टिकटक बनाएर बसिन्छ यहाँ।
हुन्छ क्या पर्खिनुहोस्,
बाँध्ने भएन
बाँधिदिनु बाँधिदिनु, शुभ लगाउनु एकदम राम्रो सल्लो बाँधिदिनु।
बाँधिदिनुहुन्छ।
अब दाइले ध्वजा बाँधेर टिका लगाएपछि त भयो।
पूजा गर्ने क्या दियो
अङ्कल भाइ त गइसक्यो। ए बाबु
पूजा, दियो कलश पूजा।
ल मामा जानु।
अनि त्यसपछि त्यहाँ तेल राखेर यहाँ कन्याहरूले पनि टिबल लगाएर दक्षिणा दिएर अनि तेल राखेर उसले
यति त पिठो
एकजना आउनुहोस् यहाँ, एकजना अहिले बलिहाल्नुहोस् यहाँ आउनु।
तपाईँ त्यस्तै हो नि मान्छे, उहाँसँग त नि म अर्को मान्छे लिएर आउँछु नभनिकन त्यो तपाईँले बोक्नु भने तपाईँ होइन मान्छे जस्तो।
जसरी भए नि आउनुपर्छ। मैले सन्तोषलाई नि भन्यो।
भाउजू
ल अरू के गर्ने?
ल त्यो दियो कलश पूजा गर्ने
अब दियो कलश पूजा गर्नु,
सम्झिनु पऱ्यो, सम्झिनु भयो कि होइन? छोरीले पूजा गर्नु, तपाईँले पूजा गर्नुहोस्,
सिकाउनु।
पूजा गर्नु उहाँले पूजा गर्ने, उहाँले टिका लाएर दक्षिणा हाल्ने अनि भयो क्या, धुप बाल्नु अनि भयो।
तपाईँले पूजा गर्नुहोस्। के भन्छ त त्यहीँ होइन? धुप बालिदिनुहोस् कि धुप बालेको त्यो घरबाट बाल्दियो नि त। दियो बाल्नु पऱ्यो, दियो बाल्नु पऱ्यो।
पहिला दियो बाल्नु दाइ।
दियो साथी भनेको नि दिपनारायण अझै त बाहिर राख्नु है, अझै त बाहिर राख्नु है। त्यो गणेशमा हाल्ने देखिहाल्यो हो।
गणेशलाई
दसैँ गणेशको
अझै गणेश त अहिले बन्छ नि,
बटारीमा
यो
बटारेर बन्ने हो क्या यो।
गणेश बनाउने
त्यो बसाउनु ताइ पनि अग्नि पूजा गर्नुहोस्।
ल अघिलाई धुपसित फाल्नु त
अग्नि पूजा त्यो हल्लिने भयो।
यो ब्लक भन क्या यो त्यसको लागि पनि फाल्नु
होइन अहिले
अहिले ऊ हाल्दाखेरि हल्लिन्छ कि दाइ? अहिले हल्लाउँदा हल्लिन्छ कि?
पिठो हाल्दा गरौँ हुन्छ, हल्लिन्न। हल्लिन्न।
पक्का है,
यसमा झिकेर यसलाई अलिकति
बुझाएर
पहिला त्यो निकालेर यो
अहिले अर्को बाबुको हो त्यो हो। दिदी सन्चै हुन्छ हजुर? भाइको हो त्यो। त्यो हजुर हजुर। हो र।
उहाँ माथि पातीको आँडा राखिदिनु,
क्यामेरा हो माथि उता भएर राखिरहेको
ढिला कतै राखिदिनु। अब खोइ जाने कि पिठो रेडी भयो, थाल चाहियो नि,
हाल
थाल लिन आउनु
अब ल, अब
टिका लगाएर
दक्षिणा
टिका लगाइदिनुहोस्, दक्षिणा दिनुहोस्, फलफुल दिनुहोस्।
त्यति भयो नि त। उनीहरूले हालेपछि अनि हामीले हाल्नु।
होइन गणेशको त उहाँ हाल्छ नि,
त्यही त्यही हो।
सुरुको घाम चाहिँ
नमस्ते हजुर। पऱ्यो अब त्यस्तो भन्न पाइन्न। अब मेरै लागि आउनुभएको यहाँ।
फलफुल दिनुहोस्।
अब जाने
जे भन्छ त्यही मान्नु, यहीँ राख्ने हो।
अब तिम्रो फलफुल ल्याऊ, यो आमालाई राख्ने अनि यो दुई हातले तिमी समाएर बस्ने है।
तेल अलि हाल्नु,
पिठो थप्ने हो कि
पैसा क्या
दुइटै दिइ, दुइटै दिइ। अब त के रह्यो ल
ल अब कान्छीले छोरीले राख्ने।
ल हरिओम मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनुहरि।
ल छोरी हल्लाउ
ल
ल ल हल्ला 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 ल हल्ला उठ हल्ला ल भयो ल ल ल ल ल ल
ल, ल
मसँग छ होइन, त्यति हाल्नु कि भयो। ए ल
गणेशलाई पनि हो, धेरै पनि याद है।
दाउरा दाउरा है,
दाउरा एक दुईवटा मात्रै, एक साइडमा मात्रै घरमा राख्ने।
नहल्लिने भए त हेरी झिकेर गर्नु भने
साइडटा भयो साह्रै राम्रो भयो।
खाने हाल्ने
के चाहिँ त्यो त अहिले पछि
बनाउनु पर्यो। तिनवटा भए तारै ठुलो ठुलो
होइन, तातिसकेपछि त
चोरेघाटमा त सिद्धिन्छ।
सके अझै अगाडि
अझ अगाडि त्यो त पहिलो भने ट्रायलको रूपमा हो कि, तर यति नै ठिकै छ कि पिठो त सानो सानो घाने गरिदिएपछि बटारीलाई सजिलो हुन्छ।
के रे हुन्छ? अर्को बेला त कलियो त नि यहाँ नजानु राम्रो तपाईँ त आफ्नो
त्यही भएर म
यो त गणेश भोलि गरेर म त अस्तिदेखि चाहिँ चोख्ने जस्तो
हो है।
त्यही भनेर हजुरलाई,
के
मजाले
त्यही भनेर मैले हजुरलाई
उहाँको अस्ति शनिबार ए बिहान
आज बिहान सम्झिहालेँ, आज बिहान भएको
म त नजिकै
दुध साजी हुन्छ होला है त।
को म
यता मूर्ति उता यिनी देख्नु भएन यो बिच।
अब पिठो भिजाउने म
ए अँ त नि भिजाउँदै अनि त्यहाँ 2 बजे उठेर पिठो भिजाएर अनि
यहाँ आएर हाम्रो गएर
हजुर
नमस्कार।
के भन्नुभयो?
यतै हो नि?
बाबुराम भन्छ आउनु यहाँ, तपाईँले यो धेरै भिडियो नबनाउनु।
हजुर मामा, म आएँ। बिल्कुल।